यसलाई यस्तो गर्नु, यसलाई पठाइदिउँ, घरतिर पठाइदिउँ। म तङ्गातिर जान्छु, आफ्नो मामा जान्छु, घर जान्छु, मैले अर्को आन्टी रोज्छु, हुन्छ?
अनि तपाईँलाई हाल्नु
के अरे?
अर्को आन्टी आयो नि, अर्को आन्टीलाई पनि पिट्छु।
पिट्छु? पिट्छिस्। त्यही हामीले फेरि अर्की आन्टी र मैले गएर तल पिट्छौँ फेरि। के समस्या छ र?
मैले पनि पिट्छु।
पिट्छिस् त, यत्रै छिस् त, यत्रैले कहाँ पिट्छिस्?
पिट्छु।
हातबाट शरीर दुखेर कस्तो गरेर चिसो चिसो भयो यो दिन भएर मुख सुन्ने होइन मेरो।
सिल्क हाने होइन? न।
नुहाउनु त यत्रो महिना दिनसम्म त नुहाउनु त पर्यो।
सुन्ने कि?
एक महिना त भएन, मैले अनि धेरैचोटि नुहाइसक्नु।
काठमाडौँ गएर एकपल्ट टाउको मात्रै नुहाइदिएको थिएँ शारदा मम्मीले, यहाँबाट बल्ल त नुहाइने।
यस मम्मी अहिले चाहिँ सुधार हुँदै हुनुहुन्छ। यति के गर्ने यसलाई, यति के गर्ने हो नि त, आइहाल्छु पिट्न।
रिनले
कडा भयो क्या नि रोशनी, कडा। को आन्टीसँग बोल्छु म? आन्टीसँग त कोही बोल्दिनँ म, बुझ्यो नि। बरु भर्खर केटीसँग बोल्दा आन्टीसँग म किन बोल्दा?
हेलो गाइज, के छ, आरामै हुनुहुन्छ सबैजनालाई नमस्कार। सबैले मैले भनेको कमेन्टको रिप्लाई दिनुभएको थियो, thank you so much. तपाईँको गाउँमा के कस्तो छ मौसमको विषयमा जानकारी दिनुहोस् है भनेको थिएँ। त्यही हो, गर्मीमा गर्मी, चिसोमा चिसो होइन। अब सबै मौसमले नै हामीलाई प्रकृतिले दिएको उपहार हामीले स्वीकार गर्नुपर्छ है। सन्चै आरामै हुनुहुन्छ होला। तपाईँलाई के कस्तो छ, कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हाम्रो भ्लग, कृपया सबैले कमेन्ट गर्नुहोला है त। अनि आज हाम्रो चाहिँ भ्लगमा चाहिँ अलिकति रमाइलो कुराकानी गरिराखेका छौँ। हाम्रो घरमा रोशनी एकदमै चतुराई गर्छन् कि, एकदमै के भन्छ त्यसलाई, रोशनीको कुरा गर्ने भने त रोशनीलाई धेरैले मन पनि पराउनुहुन्छ होला होइन। हाम्रो रोशनी भर्खर 7 वर्ष कि पनि भएन, भर्खर 6.5 वर्ष कि भएन क्या, तर एकदमै चलाक छिन्, एकदमै चलाक। अनि कुसुम माइत जाने बेला समय भएको छ, दुई चार दिन आरामको लागि माइत पठाउँ कि भन्ने सोच बनाएको। रोशनीले यति सपोर्ट गरिरहेको छिन् कि कुसुमलाई होइन। कहिलेकाहीँ हामी झगडा गरेर यस्तो गर्छौँ कि अन्टीलाई म पिट्छु भन्ने हो नि, पिट्नुभन्दा पहिले आएर मैले थप्पड खान्छु कि रोशनीको, त्यस्तो माया गर्छिन् होइन। किनकि अब ऊ नजन्मिँदै अब कुसुमसँग कुराकानी गरेको उसले चाहिँ थाहा पाएको थियो नि त बिचरा होइन। अब ऊ नजन्मिँदै हाम्रो प्रेम सम्बन्ध हो। अनि उसलाई उसको काखमा बसेर उसलाई फोन गर्छ, जहिले फोन गर्दाखेरि कुसुमसँग बोलिरहँदाखेरि उसले सुनिरहन्थ्यो नि त, कुसुम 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 भन्ने, घर परिवारले सबैले कुसुम भन्ने। बिहा भएकोदेखि नै होइन यिनीहरू प्रेम सम्बन्धमा थिए भन्ने पनि थाहा थियो, बिहे गरे भन्ने पनि थाहा थियो, अहिले बेबी हुँदैछ भन्ने पनि थाहा थियो, सबै कुरा उसलाई थाहा थियो। यति खुसी भएको थियो फेरि त्यो बच्चा जन्मिँदैछ, अब हाम्रो घरमा चाहिँ भाइ बहिनीको कोही आउँदैछन् भनेर यति खुसी भएको थियो बिचरा। त्यो पनि नर्भस त छ नै होइन। उसलाई फेरि त्यस्तो कुसुमलाई अहिले चाहिँ कुसुमको पेटमा अहिले बच्चा छैन भन्ने कुरो उसलाई थाहा छैन बिचरा होइन। सो त्यो चाहिँ एक दिन म तपाईँलाई कुसुमको पेटमा बच्चा छैन भनेर चाहिँ भन्दाखेरि उसले कस्तो खालको एक्सप्रेसन दिन्छ होइन, त्यो चाहिँ तपाईँलाई भिडियोमा अर्को भिडियोमा बनाउँछु। आजको भिडियोमा कुसुम र रोशनीसँगै म, हाम्रो भिडियो एकदम बबाल भएको छ गाइस, सबैले हेरेर चाहिँ साथ दिनु होला है त। Start video.
के भन्छन्?
आन्टीलाई कहीँ जान दिनुहुन्न, आज भने भोलि जानिस् भन्नुहुन्छ, भोलि पर्सि भन्नुहुन्छ, तपाईँलाई कहीँ जान दिनुहुन्न नि त अङ्कलले भन्छन्।
हो रोशनी, मैले कहाँ जान्दैन र आन्टीलाई?
यसो आन्टी माल नगएको मस्ती भएन रोशनी।
तायो।
अनि रोशनीले अरू खोज्छिन् क्या, जस्तो पिटेर भए नि सम्झाइदियो त्यो रोशनी। रोशनीले त फेरि पिटिदिन्छन् होइन रोशनी।
पिट्दिनँ होइन,
पिट्छु पिट्छु।
पिट्दिनौ।
आन्टीलाई माला पठाउनु हुन
पठाउनु आज।
अनि तल कसले कल गरिन्छ, तल कसले खाना खुवाउँछ त्यहाँ?
मम्मीले।
मम्मी हुनुहुन्छ,
आन्टी फेरि आउँदै आइनन् भने फेरि
आउँछ न रोशनी, त्यस्तो गर्दै गर्दैन मैले अन्त
आउन्न अरे।
आउँछ। तपाईँको आउनु।
औ त अर्को अङ्कलसँग लाइन भने आन्टी।
होइन लाग्दैन।
यता त
तपाईँ यहाँ
हो आन्टी, ए हो आन्टी, रोशनी म माला गएको बेला अङ्कल अरू जस्तो बोल्नुहुन्छ, के भन्नुहुन्छ त, के भन्छ कुरा?
हुन्छ।
बोल्नुहुन्छ?
हुन्छ।
कोसँग बोल्छु म?
हुन्छ।
केटाकेटी झुट बोल्दैनन् कि बोल्छ?
को आन्टीसँग बोल्छु म? आन्टीसँग त कोही बोल्दिनँ म, बुझ्यो नि। बरु भर्खर केटीसँग बोल्दा आन्टीसँग म किन बोल्दा? म त्यस्तो आन्टीसँग बोल्छु जस्तो लाग्छ?
भर्खरका केटी त होइन नि त।
लागेर अरूसँग त बोलेको लागेको छ।
अरूसँग बोले जस्तो लाग्छ? कोसँग बोले? अब म बोल्यो भने आन्टीले फोन गरेर भन्दै है, हुन्छ? हेर ल कोसँग बोल्ने चिज, तेरा पनि दिन आउँछन्, तेरा पनि बोल्ने दिन आउँछन् का?
आउँछन् सर, म त बोल्छु रोशनी। बिहा भएपछि एउटी आन्टीले अर्की आन्टीसित किन बोल्ने होइन रोशनी?
यसलाई यस्तो गर्नु, यसलाई पठाइदिउँ, घरतिर पठाइदिउँ। म तमङ्गातिर जान्छु, आफ्नो मावल जान्छु, घर जान्छु, मैले अर्को आन्टी रोज्छु, हुन्छ?
फेरि तपाईँलाई आउनु
के अरे?
अर्को आन्टी आयो नि, अर्को आन्टीलाई पनि पिट्छु।
पिट्छु? पिट्छिस्। त्यही हामीले फेरि अर्की आन्टी र मैले गएर तल पिट्छौँ फेरि। के समस्या छ र?
मैले पनि पिट्छु।
पिट्छिस् त, यत्रै छिस् त, यत्रैले कहाँ पिट्छिस्?
पिट्छु।
पिट्छु।
ल्याउन पिट्छु।
हजुर।
अङ्कललाई नि बजाइदिने, आन्टीलाई पनि बजाइदिने होइन रोशनी?
त्यति माया लाग्छ यो आन्टीको? के छ र यो आन्टी बेगाना?
तपाईँको अर्को आन्टी पनि के छ?
यसो गरेर रोशनी यता।
अय्या, तपाईँको अर्को आन्टी पनि के छ र अरे?
हो त नि, के छ र?
यस्तो हो रोशनी, त अर्की आन्टीले झन् तिमीलाई झन् धेरै माया गर्ने आइन नि, के गर्छु त?
म केही गर्दिनँ।
हँ? झन् अर्को आन्टीले चिज बल, पानीपुरी,
पहिलो आन्टी भनेको त पहिलो हुन्छ होइन रोशनी?
अङ्कल
अर्को आन्टीले झन् तल त यो आन्टीलाई अन्त धेरै माया गर्ने भएन भने के गर्छु त भनेका?
म केही गर्दिनँ।
केही गर्दिनँ, पछि एक दुई दिनपछि झन् माया लाग्छ त आन्टीको।
लाग्दैन।
लाग्दैन नि पारेर, लाग्छ।
लाग्दैन।
लाग्छ का?
लाग्दैन त।
अब यो कपाल काटेर फुस्किन दियो तपाईँ के के गर्छिन् यिनले। यहाँ कपाल बाट्न लाएर नचल नबोलिहिन्न नि त रोशनी।
अझ अब म त झन् बेलुकी त्यसलाई माइत पठाइदिन्छु, म अर्को आन्टीसँग आन्टीले ल्याएर राख्छु। त्यसपछि
अरे तपाईँलाई पनि पठाइदिन्छु, म आन्टी जान्छु।
कहाँ पठाउँछु मलाई? मेरो घर हो यो त।
मेरो घर हो रोशनीको र मेरो होइन रोशनी। खोइ रोशनी यस्तो लबडहरू के
अर्को आन्टीलाई हाम्रो मम्मीले आमाले माया गर्नुहुन्छ।
त्यो लबड खसिहाल्यो ल्याउनु ल्याउनु न, लबड खसिहाल्यो।
अर्को आन्टीले ल्याएर तिमी।
मैले लिएर आउँछु। मलाई
अय्या होइन ढाँटेको किन लिन्थ्यो नि त्यो अर्को आन्टी बेगेर लिने त अरू पहिले लिइसक्थ्यो कि अर्को आन्टी त? हँ? अर्को बिहा गर्छु मैले।
गर्नुहुन्छ।
कहिले गर्छु?
मलाई यिनले बिहा नगर्दै नि कुरा गर्दाखेरि झ्याप्पै चिन्दिनँ कुसुम आन्टी आउनु
पहिला हामी बिहा नगर्दै चिन्थ्यौ आन्टीलाई, चिन्थ्यौ, उसलाई चिन्थिस्, कुसुमलाई चिन्थ्यौ।
बोल्थ्यो होइन रोशनी आमाको मलाई फोन गर्दाखेरि।
यिनी दुईटा लायो भने मलाई मार्छन्। म यिनीहरूको सपोर्ट गर्ने होइन गाइज। यति के गर्ने यसलाई, यति के के गर्ने भने त आइहाल्छु पिट्न।
लिन्ले आन्टी
कडा भयो क्या नि रोशनी, कडा नसकिने भयो, नसकिने भयो। जान्छु के गर्थिस् त? हिजो कसो गर्थिस् मलाई? कसो गर्थिस्? अब आन्टी लिएर जान्छु, थाहा पाऊ मलाई कति गाली गरेको हौ? हँ? तपाईँलाई कस्तो छ अहिले? ठिक छ नि?
ठिक छ, रातभरि शरीर दुखेर कस्तो भयो,
टिपेर आएपछि
हजुर
रातभरि शरीर दुखेर कस्तो भयो, चिसो चिसो भयो यो दिन भएर मुख सुन्ने होइन मेरो नुहाउनु
सिल्क हाने होइन? न
सुन्ने खालके।
त यत्रो महिना दिनसम्म त नुहाउनु त पऱ्यो।
एक महिना त भएन, मैले अनि धेरैचोटि नुहाइसक्नु।
काठमाडौँ गएर त एकपल्ट टाउको मात्रै नुहाइदिएको थिएँ शारदा मम्मीले, यहाँबाट बल्ल त नुहाइने।
यस मम्मी अहिले चाहिँ सुधार हुँदै हुनुहुन्छ।
भर्खर
भिडियो तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह चाहिँ दिन चाहिँ नभुल्नुहोला। कमेन्ट अन्तिमसम्म हेरे सबैले कमेन्ट गर्नुहोला गाइज है। यो चाहिँ मैले सुरुमा रेडियोमा पत्रकारिताको सुरुवात गरेको ठाउँ हो। यो रेडियो चाहिँ मलाई एकदमै जन्माएको, पत्रकारिताको क्षेत्रमा जन्माएको, मलाई बोल्न सिकाएको रेडियो हो, रेडियो पुष्पाञ्जली। पछाडि नाम पनि देखिरहनु भएको छ होला होइन, रेडियो पुष्पाञ्जली यो गुल्मीमा छ। मेरो अफिस जिटिभीको अफिस पनि यही साइडमा छ गाइज है। अनि आजको तपाईँलाई भ्लग कस्तो लाग्यो, हाम्रो रोशनीको चलाखी कस्तो लाग्यो, रोशनीले यति धेरै माया गर्छ कुसुमलाई होइन, मलाई माया गर्ने त कोही छैन नि जस्तो लाग्छ बेला बेलामा होइन, तपाईँहरू हुनुहुन्छ।
मेरो जिटिभी नेपाल युट्युबमा हाम्रो भिडियोहरू आइराखेको छ। कृपया सबैले त्यहाँनिर गएर भिडियो सबैले हेर्नुहोला गाइस है। त्यही हो, भ्लग कस्तो लाग्यो कमेन्ट गर्नुहोला, कमेन्टको प्रतीक्षामा छु गाइस। अलिकति भिडियो तपाईँलाई मनपर्छ भने सेयर आफ्नो फेसबुक प्रोफाइलमा सेयर गर्दा पनि हुन्छ गाइस है। सुझाव सल्लाहको अपेक्षा त म गर्छु नै। र यो मेरो आफ्नै आजको ओपनिङ चाहिँ मैले घरमा भिडियो बनाएँ, घरमा चाहिँ भिडियो बनाइसके पछाडि ओपनिङ चाहिँ म अफिसमा आएर गरेको छु। ओपनिङ र इन्डिङ पनि मैले यही अफिसमा आएर गरेको गाइस है। किनकि त्यस्तो हुन्छ कहिलेकाहीँ कस्तो हुन्छ भने घरमा यत्तिकै अन the spot चाहिँ भिडियो गर्नुपर्ने अवस्था हुन्छ। अब भ्लग भनेको त त्यही त हो नि, आफूले जिन्दगीमा भोगेका कुराहरू चाहिँ भ्लगमा उतार्ने हो होइन। कहिलेकाहीँ ओपनिङ गरेर नै भ्लग सुरुवात गर्छु भन्ने हुँदैन। कहिलेकाहीँ सरर भिडियो बनाएर कहिलेकाहीँ ओपनिङ इन्डिङ पनि गर्नुपर्ने हुन्छ। त्यही भएर आजको ओपन र आजको इन्डिङ यहाँबाट भयो गाइस है। रेडियो पुष्पाञ्जलीको अफिसबाट मेरो भ्लग इन्डिङ र ओपनिङ भयो। ओके, सबैलाई बाई, शुभ दिन, शुभ रात, शुभ पल तपाईँको है। ओके, सबैलाई गुड नाइट।